अब यस्तै परिराख्यो भने चाहिँ 2-4 दिनमा चाहिँ धेरै नै घाटा हुने खालको अवस्था देखिएको छ, किनकि मकै।
हेलो गाइज, नमस्ते, गुड मर्निङ। म तामाङ र मेरो भ्लगमा स्वागत गर्दछु तपाईँहरूलाई। गाइज, आज म तपाईँहरूलाई हाम्रो वातावरणको भ्लग खिचेर पोस्ट गर्दैछु। के कस्तो लाग्छ हेरेर साथीहरू मन परे च्यानलमा लाइक र सब्सक्राइब पनि गर्नु होला है।
गाइज, हाम्रोतिर त आज पनि बिहानैदेखि पानी परिराखेको अवस्था छ, देख्न सक्नुहुन्छ गाइज। बर्खा लागे जस्तै, भदौरे झरी जस्तै देखिएको छ गाइज। बिहानको रातिदेखि पानी पर्न थालेको छ। आजभोलि 4-5 दिन भइसक्यो बिहानको राति पानी पर्ने र बिहानभरि पानी पर्ने भइराखेको छ हाम्रोतिर चाहिँ। तपाईँहरूतिर के कस्तो छ? यसपालिको वर्षा चाहिँ गाइज चैत वैशाख 15 देखि ठुलो पानी परिरहेको छ। यसपालि चैतमा पनि धेरै ठुलो पानी पर्यो र अब अहिले त बर्खाकै समय सुरु हुँदैछ गाइज र पानी पनि एकदम धेरै धेरै पर्दैछ हाम्रोतिर चाहिँ। देख्न सक्नुहुन्छ बिहानको रातिदेखि पानी परेको, अहिले बिहानभरि पनि पानी परिराखेको अवस्था छ। पछि धान रोप्ने बेलामा चाहिँ पानी नपर्न सक्छ। अहिले चाहिँ एकदमै पानी परेको परेकै परेको परेकै, दिनमा पनि पानी, रातमा पनि पानी र बिहान बिहानै पनि पानी परिरहेको अवस्था छ गाइज। हाम्रोतिर चाहिँ इटहरी 2 शान्तिनगरतिर चाहिँ यस्तो छ अवस्था, तपाईँहरूले देख्न सक्नुहुन्छ। आँगनभरि पानी पानी छ। अब यस्तै परिराख्यो भने चाहिँ 2-4 दिनमा चाहिँ धेरै नै घाटा हुने खालको अवस्था देखिएको छ, किनकि मकै पाक्ने बेला भइसकेको छ। पानी परेको परै भयो भने चाहिँ मकै बिगार्छ, मकै चाहिँ बोटमै उम्रिन थाल्छ। त्यस कारणले चाहिँ पानी हानिकारक हुन सक्छ। एक्कासी बेला न कुबेला पानी परिदियो भनेदेखि सिजनको बेला नपर्न सक्छ भन्ने बडो तराई छ गाइज। नेपाली किसान कृषकहरूलाई चाहिँ धेरै गाह्रो हुन सक्छ गाइज यसपालि। नेपालको यस्तो भौगोलिक वातावरणले गर्दाखेरि धेरै असर गर्न सक्छ। तपाईँहरूकोतिर के कस्तो छ गाइज, पानी परेको छ कि छैन कमेन्टमा बताउनु होला। यसपालि चाहिँ पानीले गर्दाखेरि धेरै नै यो गरिराखेको छ। अब पानी नपर्ने सिजनमा पानी परिराखेको छ भनेदेखि अब पानी पर्ने सिजनमा के कस्तो हुन्छ, पानी बा अहिले नै सकिने हो पछि नपर्ने हो भन्ने छ गाइज। देख्न सक्नुहुन्छ पुरै पानी परिराखेको अवस्था छ अहिले चाहिँ। 4-5 दिन भइसक्यो बिहान बिहान पानी परेको परेको छ। आज पनि देख्न सक्नुहुन्छ यसरी पानी परिराखेको छ हाम्रोतिर चाहिँ। तपाईँहरूकोतिर के कस्तो छ प्रतिक्रिया दिनु होला।
गाइज, आजको भ्लग तपाईँहरूलाई के कस्तो लाग्यो सब्सक्राइब गर्नुहोला च्यानललाई भन्दै आजको भ्लगबाट म बिदा हुन चाहन्छु गाइज। हवस् त नमस्ते, बाई बाई।
Bye bye. Bye.
By.